वुडबेरी छ यत्रो लाइन $190 रहेछ है, $190। हाम्रो चाहिँ पुरै अफर चलिरहेको रहेछ, 50% 60% अफ होइन। नमस्कार सबैजनालाई, फेरि मेरो नयाँ भिडियोमा आएर स्वागत छ। आज चाहिँ हामी न्युयोर्कदेखि 50-60 माइल माथि गएर सपिङ सेन्टरमा सपिङ गर्न गइरहेका छौँ, आइरहेका छौँ। र यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ आउटलेट हो होइन, वुडबेरी आउटलेट भनेर चिनिन्छ। अब यहाँ चाहिँ आउटलेटमा, यो आउटलेटमा चाहिँ सबै ब्रान्डको सामानहरू छ होइन, नाइक, एडिडासहरू होइन, सबै ब्रान्डको सामानहरू छ। र अनि बेला बेलामा चाहिँ एकदम धेरै डिस्काउन्ट पनि पाइन्छ। त्यो हुनाले चाहिँ माथि आएको बेला जाउँ न के के रहेछ भनेर। हाम्रो अनिल दाई के सपिङ गर्ने होइन त?
हजुर, आज सपिङ गर्ने आउटलेटमा।
अनिल दाई आउनुहुन्छ कालो चस्मा लगाएर सपिङ गर्ने भन्दै होइन।
अब
यहाँ चाहिँ यहाँ नजिक नजिक भएको गुसीको अनि पराडाको होइन, यो के के को छ सबै यो चाहिँ यहाँ भएकोहरू देखाइदिएको छ। यता चाहिँ अमेरिकन इगलको रहेछ होइन। यहाँ चाहिँ अहिले लगभग 5 बजिसकेको छ, मान्छेहरू अब सपिङ सकेर बाहिर निक्लिँदै पनि छन्। आफूलाई कुन ब्रान्डको चाहिन्छ त्यो ब्रान्डको लिने हो। ट्याक्कै अमिरी भन्ने रहेछ है। यहाँ चाहिँ टुमी ब्रान्ड त्यहाँ छ है, टुमीको त्यहाँ छ। अनि यहाँ चाहिँ म्याक्सिमम् चाहिँ यहाँ चाहिँ डिस्काउन्ट हुन्छ, 40% अफ, 20% अफ देखाइरहेको छ। यो चाहिँ टुमीको चाहिँ आज चाहिँ बन्द रहेछ। यो चाहिँ फेन्डीको भयो। यहाँ चाहिँ के के को छ यहाँ लेखिरहेको छ है सबै कुरा। मान्छे चाहिँ भिडभाडै हुन्छ यहाँ चाहिँ। यो चाहिँ म्याक्समारा रहेछ, म्याक्समारा। मान्छेहरू चाहिँ सपिङ गर्दै बाहिर निक्लिरहेका छन्। यता प्राडाको त्यहाँ छ है। प्राडाको चाहिँ ब्यागहरू चाहिँ एकदम फेमस हो होइन। प्राडाको अहिले पनि एकदम मान्छेहरू धेरै भएर भिडभाड रहेछ, तिनीहरूले स्टोरभन्दा बाहिर पनि बाहिर मान्छेहरू चाहिँ वेट गरेर बसिरहेका छन्। त्यहाँ देख्न सकिन्छ बाहिर वेट गरेर बसिरहेको प्राडाको चाहिँ फेमस अनि एक्सपेन्सिभ ब्रान्ड गुसी चाहिँ यहाँ छ है। यहाँ चाहिँ गुसी चाहिँ एकदम फेमस छ र अनि एकदम एक्सपेन्सिभ पनि छ होइन। अलि जुनसुकै ब्यागहरू यताउति सामानहरू चाहिँ अलिक महँगो छ। अनि यहाँ चाहिँ यो हो वुडबेरीमा यति धेरै स्टोर छ होइन। उस्तो पनि आफू कहाँबाट हिँडेको अनि त्यहाँसम्म गाडी पार्किङ गरेर भेट्न पनि गाह्रो हुन्छ, कस्तो ठुलो छ है। यहाँ देख्न सक्नुहुन्छ है। फेरि यो अर्कोतिर सुरु भयो है। भिडभाडै छ है, आज मन्डे भए पनि मान्छेहरू टन्न सपिङ गरेर आइरहेको छन्। यहाँ चाहिँ एउटा घोडा बनाइदिएको रहेछ यहाँ है, टक्कै घोडा। हामी चाहिँ यहाँ चाहिँ लगभग लगभग आइरहेको हुन्छ बेला बेलामा चाहिँ साथीभाइ मिलेर। आज चाहिँ दाइरामा दुईजना थियौँ, अनि यहाँ नजिकमा आएर जाउँ त भनेर आएको, के छ र भनेर यसो हेरेको। अब हामी यो चाहिँ लेडिजको रहेछ जस्तो, यहाँ क्याल्भिनको चाहिँ यतापट्टि रहेछ, यो लेडिज होला सायद। यहाँ चाहिँ लेडिजको जस्तो छ, जेन्ट्सको पनि देखिरहेको छ, तर अलिक ठुलो छ, अलिक साइडबाट छिरौँ होइन। कति पर्सेन्ट अफ रहेछ हाम्रो भनेको जुनमा अफ हुन्छ त्यसलाई मात्र लिने हो, हामीलाई केही पनि चाहिएको छैन। अफहरू डिस्काउन्ट रहेछ भने चाहिँ हामीले लिने हो। हामीले चाहिँ मुजा लिने कुरो भयो। यसको चाहिँ $20 रहेछ जम्मा। यो जब छवटा छ, यो जम्मा $20 छ है। यसको चाहिँ 50% अफ छ होइन। यो भनेको चाहिँ यो एक सेट जोरको चाहिँ $2 पनि परेन है, ट्याक्स चाहिँ 2 सेट पऱ्यो होला। हामीले चाहिँ यो चाहिँ के अरे सक्स र चाहिँ अन्डरवेयर चाहिँ लियौँ होइन। यो सबभन्दा बढी युज हुने भएर आज चाहिँ खासै पसलमा कोही पनि छैन, सबै सुनसान जस्तै छ है। यहाँ दाइलाई सपिङ गर्न लिएर आएको चाहिँ पुमामा गएको खासै नयाँ सामान केही रहन्छ, पुरानो पुरानो होइन, खासै युज नहुने सामान रहेछ। त्यहाँदेखि हामी चाहिँ फेरि निक्लिएर फेरि अर्को के छ हेर्दैछौँ है त। सबैको ब्रान्ड एउटै ब्रान्ड नाइकीमा जाँदैछौँ है, नाइकी ब्रान्डमा सट्ट लगाएर। आएपछि भिडभाड हुँदा चाहिँ यता लाइन हुन्छ, त लाइन चाहिँ रहन्छ। हामी के छ हेर्छौँ, सुजहरू हेर्छौँ, राम्रो भयो हेर्नु पर्ला।
हाम्रो चाहिँ पुरै अफर चलिरहेको रहेछ, 50% 60% अफ होइन। हाम्रो यहाँ पुरा मारामार हुँदैछ, तर साइज नपाएर चाहिँ
54 कि कतै छ एकचोटि हेरिहालौँ।
मैले चाहिँ यहाँ दुईवटा सुज लगाएर लिइसकेँ। मैले दुईवटा सुज लिइसकेँ नाइकीको।
यसको तपाईँ 9 चाहियो होइन?
चाहिँ यहाँ फ्रेस जुस खाने भनेर चाहिँ स्मुदी खाने भनेर लगाइरहेको छ है। मैले यहाँ के के हुन्छ देखाउँदैछु है त।
त्यो बेला 2017मा 475।
हाम्रो चाहिँ यहाँ अब जुस खाने कुरो गर्दैछ, हाम्रो दिदीले जुस बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ। ल है, हाम्रो मिठु भाइलाई चाहिँ विशेष गरेर जुस चाहियो भनेर होइन, मिठु भाइको उसो हामीले यहाँ जुस खाँदैछौँ।
लिभिङमा बस्थेँ, लेफ्ट सुतीमा लिभिङमा सुत्थेँ।
यहाँ
घरबाट यहाँ $3।
हाम्रो यहाँ घर हल्का गरिब भएर हाम्रो यो स्मुदी खाने कार्यक्रम हुँदैछ। वसन्त दाई, मिठु भाइ, हेरी भाइ, ल है, राम्रो खाइ राम्रो भइरहेको छ है दाइ। म चाहिँ यहाँ चाहिँ हाम्रो केटाहरू कता छुट्यो, अहिले एकछिनमा गाली गर्नुपर्छ हामीलाई होइन, तर पनि पछि पछि हिँड्नु पऱ्यो दाईहरूसँग, यस्तोमा छुट्न नछुट्ने हो भने चाहिँ होइन। अनि कहाँ पछि फरक फरक हिँडेर हुन्छ। अझ हामी एकचोटि चाहिँ ओल्ड नेभीमा छिरेर होइन जाने विचार गर्दा 4:30 भइसक्यो। हामी घर पुग्दा त लगभग 6 बज्छ, 1-1.5 घन्टा त पक्कै लाग्छ होइन, ट्राफिक पनि छ। अनि ओल्ड नेभीमा केही छ होइन, केही सामान सामान यसो लिगौँ, नभए आजको सपिङ चाहिँ यही मात्र भयो है, खासै केही भएन। केही चाहियो त आएको होइन, यत्तिकै छ भने लिगौँ भन्ने हो है। अहिले चाहिँ हामी ओल्ड नेभीमा जाँदैछौँ। ओल्ड नेभीमा केही छ कि टी सर्टहरू चाहिँ यत्रो लाइन, यत्रो लाइन चाहिँ गुसीमा।
Thank you so much. Thank you.
अहिले हामीले फाइनल्ली चाहिँ वुडबेरी चाहिँ आउटलेटमा चाहिँ हल्का सपिङ गऱ्यो। अनि सपिङ गरेर चाहिँ दाइरामा चाहिँ अब घर फर्किँदैछौँ। अनि समग्रमा चाहिँ यहाँको चाहिँ आउटलेटमा चाहिँ कस्तो रहेछ प्राइजहरू, के के सपिङ गऱ्यो म हजुरलाई देखाएँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। फेरि तपाईँ हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Thank you so much for watching.